हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिन तर चुन्यो मलाई। मैले प्रभुलाई चुनिन तर चुन्यो मलाई। म पापीले पनि उद्धार पाउन सके। म पापीले पनि उद्धार पाउन सके। स्वर्गीय राजको म एक भए, स्वर्गीय राजको म एक भए। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। म भित्र भएको हृदयलाई रगतले धोइदियो। म भित्र भएको हृदयलाई रगतले धोइदियो। यो आत्मा मरेको थियो, जिलायो रगतद्वारा। यो आत्मा मरेको थियो, जिलायो रगतद्वारा। अनन्त जीवन सिद्धेमा दियो। अनन्त जीवन सिद्धेमा दियो। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। पापको बन्धनमा म थिएँ, हृदयभरि अशान्ति। पापको बन्धनमा म थिएँ, हृदयभरि अशान्ति। पापलाई स्वीकार गरे, धोयो निर्दोष रगतले। पापलाई स्वीकार गरे, धोयो निर्दोष रगतले। शान्ति आनन्दले भरिदियो मलाई। शान्ति आनन्दले भरिदियो मलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने। यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने।
बिर्सन्न म त्यस गुणलाई गरौँ म पापी प्रति, बिर्सन्न म त्यस गुणलाई गरौँ म पापी प्रति। यसै कारण म प्रभुको प्रशंसा गर्छु, यसै कारण म प्रभुको प्रशंसा गर्छु। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। करार दिई बचायो आफ्नो त्यस देशमा लानलाई, करार दिई बचायो आफ्नो त्यस देशमा लानलाई। दुःखमा सुखमा पनि आफ्नो त पुरा गर्छु, दुःखमा सुखमा पनि आफ्नो त पुरा गर्छु। फेरि म रहन्छु त्यस देशमा जान, फेरि म रहन्छु त्यस देशमा जान। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
आउनुहोस्, हामी प्रार्थना गरौँ। हामीहरूको महान परमेश्वर, सृष्टिकर्ता परमेश्वर, जीवित परमेश्वर, युगानुयुग एक साथ रहनुहुने परमेश्वर, अझ परमेश्वरले यस सौरमण्डलमा भएका तारामण्डल, ग्रह नक्षत्र सबैलाई सृष्टि गर्नुभएको छ। अनि सृष्टि गर्नुहुने परमेश्वर, अनि यस पृथ्वी जहाँ हामी उभिएका छौँ, जहाँ सबै उद्भिद प्रकारका अद्भुत प्रकारका उद्भिद जातिहरू, पशु प्राणीहरू पाइन्दछ, यस धरतीमा तपाईँले जल नल सृष्टि गर्नुभएको छ। पहाड पर्वत, खोला नाला, समुद्र, यसमा हामी अनेकौँ प्रकारका जीव जन्तु पशु प्राणी हामी देख्छौँ। अनेकौँ प्रकारको जो आजसम्म वैज्ञानिक अनुसन्धान गरेर पनि यसका स्वभावलाई थाहा नपाउने प्रकारको पाइन्छ। यस्ता अद्भुत कुरो सृष्टि गर्नुहुने महान परमेश्वर अनि मनुष्य जातिलाई आफ्नो स्वरूपमा समानतामा बनाउनु परमेश्वर, उत्पत्ति 26 अनुसार तपाईँ प्रशंसा र महिमा र आदर र धन्यका परमेश्वर, जो तपाईँ परमप्रभु, परम प्रधान, परम पवित्र परमेश्वर, जो अगम्य ज्योतिहरूको बिचमा रहनुहुने परमेश्वर हुनुहुन्छ, जसका मान्छे पुग्न सक्दैन, न मान्छेले देख्न सक्दछ। यति महान परमेश्वरका आज हामी भएका स्तुति गाउँछौँ, तपाईँ चरणमा आइकन प्रशंसा गर्दछौँ। तपाईँ ती महान परमेश्वर हुनुहुन्छ जसले ज्योतिलाई पनि पोसाकको रूपमा धारण गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि प्रचण्ड बादलमा सवार हुने परमेश्वर अनि आकाशलाई पर्दाको रूपमा तान्नुहुने महान परमेश्वर अनि साथै दीन नम्र चूर्ण हृदयको साथ रहनुहुने परमेश्वर, अति दयालु, अति करुणामय, अति प्रेमी परमेश्वर हुनुहुन्छ। त्यसर्थ हे पिता परमेश्वर, हामी तपाईँलाई स्तुति गाउँछौँ, भजन गाउँछौँ, प्रशंसा गर्दछौँ। किन संसारमा हामी एकचोटि ईश्वर रहित, मुक्ति रहित, उद्धार रहित हामी जीवन बिताएर बसेका थियौँ। हामी विभिन्न जाति भाषामा जन्मेर हुर्किएका थियौँ। पिता परमेश्वर साथै जिन्दगीमा हामी बसिरहेका थियौँ। त्यस घडी पिता परमेश्वर कसरी तपाईँ कृपया फेरि हामीलाई चुन्नुभयो। पिता परमेश्वर सर जगतको सबै पापीहरूको लागि पापदेखि भयङ्कर मुक्तिको लागि नरकको भयङ्कर आगोदेखि छुटकारा दिने निम्ति तपाईँ धरतीमा मनुष्य रूप लिँदै आउनुभयो। आज 2022 सालको अघि आउनुभएको थियो धरतीमा। अनि जो तपाईँको काम थियो, पिता परमेश्वर सारा जगतको पापको सट्टामा मारिनु पर्ने, गाडिनु पर्ने थियो। अनि तेस्रो दिन बढीपछि सबै काम सिद्ध्याएपछि तपाईँ भन्नुभएको थियो, म मेरो पिता कहाँ जान्छु जहाँ तिमीलाई धेरै महलो बनाइन्छ, म फेरि तिमीलाई लिन आउँछु। अनि आज तपाईँ प्रभुले भविष्यवाणी गर्नुभएको चिन्ह दिनुभएको सबै आज चिन्हहरू पुरा भइरहेको छ। पिता परमेश्वर दोस्रो आगमनको धरतीमा सबै चिन्हहरू भइरहेको छ। अनि साथसाथै धर्मीजनहरू पनि अचानक अचानकमा आफ्नो महिमी देशमा उठाइरहनु भएको छ। पिता हे परमेश्वर, जसले कसैले वास्ता गर्दैनन्, हामी यो देखिएका छौँ। तपाईँ प्रभुले यसरी महान मुक्ति आज हामी सबैलाई दिनुभएको कारणले हामी अत्यन्तै धन्यवादी छौँ प्रभुजी। धन्यवाद चढाउँछौँ तपाईँ प्रभुको स्वर्गीय भाइ बेन्जामिन र पिता परमेश्वर उहाँको पिता उहाँका परमेश्वर नातिनी उहाँका परमेश्वर उहाँको अति प्रिय आमा कयौँ कार्मिक व्यक्त 1930मा उहाँले जन्म लिनुभएको थियो यस धरतीमा। पिता परमेश्वर आज 92 इयर्स 92 वर्षको उहाँ पिता परमेश्वर धरतीमा रहेर छोरालाई जन्म दिएर बुहारी नातिनीको साथमा रहेर तपाईँको सेवा गर्दै ल्याङल्याङ जवार रोहीमा पिता परमेश्वर रहनुभएको थियो। त्यसपछि उहाँ पिता परमेश्वर यस जग्गामा आउनुभन्दा पहिला निमोङमा उहाँले सेवा गर्नुभयो, कन्याङमा उहाँले सेवा गर्नुभयो। अझ चाहिँ उहाँको आफन्त नाता गोता इष्टमित्र उहाँ सबैजना छन्। पिता परमेश्वर कालिम्पोङमा पनि उहाँले सेवा गर्नुभयो, सिङताममा उहाँले सेवा गर्नुभयो। यसरी अन्य जग्गा जग्गामा सेवा गर्दै गर्दै अन्तमा तपाईँ प्रभुको डिभाइन प्लान अनुसार, स्वर्गीय योजना अनुसार आफ्नो छोरालाई यस जग्गामा पठाउनु भयो ल्याङल्याङमा बुहारीको साथ नातिनीको साथमा। यो सबै डिभाइन प्लान हो प्रभुजी। यसो डिभाइन प्लान अनुसार पिता परमेश्वर जग्गामा उहाँको 92 वर्षको उमेर यहाँ बिताउनु पर्ने थियो। यहाँबाट आफ्नो महिमित राज्यमा परमेश्वर घरमा जानुपर्ने योजना थियो। डिभाइन प्लान अनुसार अस्ति मात्र पिता परमेश्वर बिहान 5:30 बजी तपाईँ प्रभु कहाँ उहाँ पुग्नुभयो। प्रभुजी यतिको लामो उमेरसम्म 92 इयर्स उमेरसम्म हुन सानो कुरो होइन प्रभुजी। यो त तपाईँको दया करुणा कृपाको बाटोले हो, त्योबाट बाटो शक्ति सामर्थ्यको बाटोले हो। आज तपाईँ प्रभुलाई पाएर उहाँले मुक्ति उद्धार मुक्ति पाइकन उहाँले जीवनमा खुसी आनन्दको साथ र महानको साथमा प्रभुको सेवा गर्दै पिता परमेश्वर धेरैले आफ्नो जीवन गवाई दिएर धेरै छोराछोरीले महिमा उत्साह प्रेरणा लिएर पिता आनन्दको साथ भजन स्तुति गाउँदै आफ्नो महिमित राज्यमा आनन्दको साथमा प्रवेश गर्नुभएको छ। जीवन सुन्दर जीवन, आनन्द रमाइलो जीवन लिएर पिता परमेश्वर एउटा अमर जीवन लिएर परमेश्वरको राज्यमा पुगिसक्नु भएको छ। त्यसमा हे पिता परमेश्वर वचनमा भन्छ हामी फेरि भेट्नेछौँ। अनि साथै उहाँले अघिका उहाँभन्दा अघि जानुभएका दिदीहरू दाजुभाइहरू सबैलाई उहाँ भेटिकन तपाईँ स्वयं प्रभुलाई भेटिकन जस्तो तपाईँ हुनुहुन्छ त्यस्तो देखिन्छ भएको अहिले यूहन्ना 3:3 भन्नुभएको छ। त्यस्तै तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नु भएर कति आनन्दको साथमा महिमित राज्यमा पुगिकन सबै संसारको कुरो बिर्सिकन रमाहटको साथमा हुनुहुन्छ। त्यसमा हे प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यस्तो जीवन दिनुभएको छ। त्यो जीवन पाइकन जानुभयो। आज यो जीवन तपाईँको आज हामीलाई उहाँको छोरालाई उहाँको बुहारीलाई नातिनी दिनुभएको छ, उहाँको आफन्त इष्टमित्र सबैलाई अनि हामीलाई दिनुभएको छ। यसरी उहाँले आफ्नो दौड पुरा गर्नुभयो। 92 इयर्ससम्म सेवा गरिकन धेरै प्रकारको आँधी तुफानको बिचमा, धेरै प्रकारको गरिबी भनाइ, पिता चित्त अत्याचारको बिचमा यो क्रुसलाई बोक्दै पिता परमेश्वर कसरी विश्वासको सिद्धकर्ता यीशुलाई हेर्दै उहाँले आफ्नो दौड पुरा गरेर जानुभएको छ। उहाँले एउटा सन्देश छोडेर जानुभएको छ कि हे भाइ बहिनी हो, हे छोराछोरी हो, मैले जस्तै भनाइ निन्दा खाँदै ठोकर खाँदै धेरै प्रकारको कठिनाइ पर्छ भए तापनि विश्वासकर्ता सिद्धकर्ता यीशुलाई हेर्दै अघि बढ्नुपर्छ है भनिकन उहाँले सन्देश एउटा अमुक भाषामा उहाँले सन्देश दिएर जानुभएको छ अनि उहाँको पार्थिव शरीरले पनि सन्देश दिइरहनु भएको छ। हामी अत्यन्तै धन्यवाद दिन्छौँ आजको यो समयको लागि। यसर्थ पिता परमेश्वर अब उहाँको शरीर उहाँको आत्मा परमेश्वर घरमा जानुभएको छ। यो पार्थिव शरीर मात्र हो, एउटा मायाको फोटो मात्र जो हामीहरूको आएको। यो पनि बडा आदर सम्मानको साथमा आज हामीले उहाँलाई विदाई गर्नुपर्छ। परमेश्वर वचन अनुसार बाइबलमा जो लेखेको वचनको आधारमा यसर्थ पिता परमेश्वर यिनी शोकित परिवारको साथमा पिता परमेश्वर सबै परिवारहरू आफन्त मसिना नाता गोता मित्रहरू गाउँघरकाहरू सबै आइसक्नु भएको छ। मण्डी मण्डीबाट तपाईँको दास दासीहरू आइसक्नु भएको छ भने निमाउ कन्याङबाट कालिम्पोङबाट तपाईँ दास दासी आइसक्नु भएको छ।
आफन्तहरू सबैजना नाता नतिना आइसक्नु भएको छ। नातिनीलाई हिजो मात्रै ल्याइपुर्याउनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बेङ्गलोरबाट सेफली जर्नी प्रभुजी, अब हामी यो शोभित परिवारसँग मिलिकन हामी स्वीकार गरिरहँ बिन्ती छ प्रभुजी। पिता परमेश्वरलाई भजन गाउन छुट्याउँ, अझै गाउनुपर्छ म सहायता गर्नुहोस्। हाम्रो प्रार्थना छ सबै वातावरणलाई तपाईँ हातमा लिनुहोस् हामी बिन्ती गर्छौँ। अनि परमेश्वर, अब सन्देश वाहकलाई पनि तपाईँ प्रभु हातमा सुम्पिसकेका हौँ। तपाईँले नै पवित्र आत्मा अभिषेक गर्नुहोस्, होली स्पिरिट एनोइन्टिङ दिनुहोस् र तपाईँको सन्देश वाहकलाई तपाईँले एउटा मुख पाठ मात्रै बनाउनुहोस् र उहाँको प्रार्थना सबैजना कति सन्देश तपाईँको उनको जुन प्रकारको उनको सन्देश छ अनि प्रभुमा सबैका परमेश्वर समस्याहरू, व्याकुलको वरिपरिकाहरू, त्यो चिन्तकहरू, संवेदना सबैले अनुभूति छ। उहाँले पनि प्रभु येशू मसीहको सुविशेष समाचारलाई सुनिकन यो एउटा आफ्नो आनन्दसित सुनिकन उहाँले पनि हामीले पनि प्रभुलाई पाउनुपर्ने रहेछ। कति सुन्दर जीवन, कति रमाइलो जीवन, न शोक न विलाप छ, केही पनि छैन, कति रमाइलो जीवन ईश्वरले जीवन रचिदिएको भनेर उहाँले पनि हे प्रभु येशू मसीह तपाईँलाई पाउने कारण भएको बिन्ती गर्छौँ। र आज कति सेवाले गर्दा कति आउन सकेनन्, हे परमेश्वर र पनि उहाँहरूको साथ भइदियो। उहाँले हामीलाई प्रार्थना गरिदिइरहनु भएको छ। उहाँहरूको प्रार्थनाको साथ सपोर्टको बाटोले आज हामीले यो सेवकाई बहुतै आशिषमय पिता परमेश्वर हुन सक्ने बिन्ती प्रार्थना गर्दै अन्धकार शक्तिले बाँध्दै तपाईँ दासको मेसेन्जरलाई तपाईँ हात गर्दै शोकित परिवारबाट परिवारलाई तपाईँको सहायता पाउँदै बिन्तीलाई धन्यवाद सहित प्रभु येशू मसीहको नाम पिता सुनिरहनुहोस्। आमेन। अनि भजन गाउनुलाई एउटा गाउँ 165।
उदय दिव्य उद्धार धरतीको अन्धकारमा ज्योतिमय उदित भए मुक्तिको प्रकाश लिएर, मुक्तिको प्रकाश लिएर उदय दिव्य उद्धार। घोर अन्धकारमा ज्योतिविहीन भई हजारौँ ठोकर खाए। घोर अन्धकारमा ज्योतिविहीन भई हजारौँ ठोकर खाए। बाटो भुलेको व्याकुल निराश निर्बल यात्रीलाई, बाटो भुलेको व्याकुल निराश निर्बल यात्रीलाई, बाटो देखाई पाउ डोर्याई, बाटो देखाई पाउ डोर्याई, पुर्याउन परमेश्वरका दिव्य उद्धार ज्योतिर्मय प्रकाश उदय यस धरतीमा। दिव्य उद्धार ज्योतिर्मय प्रकाश उदय यस धरतीमा। उदय दिव्य उद्धार धरतीको अन्धकारमा ज्योतिर्मय ख्रीष्ट उदित भए, मुक्तिको प्रकाश लिएर, मुक्तिको प्रकाश लिएर। उदय दिव्य उद्धार। चिन्ता र पीरको भारले दबेको जगतको सुनिश्चितता, चिन्ता र पीरको भारले दबेको जगतको सुनिश्चितता। पातुर कन्धमा दिएको आत्माको गर्न उद्धार, पातुर कन्धमा दिएको आत्माको गर्न उद्धार। मानवतालाई हराइसकेको, मानवतालाई हराइसकेको जीवनको गर्न सुधार। उदय तारक प्रकाश तारक बचाउन सारा संसार। उदय तारक प्रकाशमय तारक बचाउन सारा संसार। उदय दिव्य उद्धार। धरतीको अन्धकारमा ज्योतिर्मय ख्रीष्ट उदित भए, मुक्तिको प्रकाश लिएर, मुक्तिको प्रकाश लिएर। उदय दिव्य उद्धार। परम प्रभुले करुणाले गर्दा प्रतीक ख्रीष्ट पठाए। परम प्रभुले करुणाले गर्दा प्रतीक ख्रीष्ट पठाए। संसारले अन्धा पारेको आँखा खोल्नलाई ख्रीष्ट आए। संसारले अन्धा पारेको आँखा खोल्नलाई ख्रीष्ट आए। अन्धकारबाट ज्योतितिर नै, अन्धकारबाट ज्योतितिर नै फर्काउन ख्रीष्ट उदय। शैतानको बन्धनबाट उम्काउन प्रताप ख्रीष्ट जन्मे। शैतानको बन्धनबाट उम्काउन प्रताप ख्रीष्ट जन्मे। उदय दिव्य उद्धार। धरतीको अन्धकारमा ज्योतिर्मय ख्रीष्ट उदित भए, मुक्तिको प्रकाश लिएर, मुक्तिको प्रकाश लिएर। उदय दिव्य उद्धार। महान प्रभु करुणा पाउने योग्यको म थिइनँ। महान प्रभुको करुणा पाउने योग्यको म थिइनँ। म पापको रोगी नरक जनाले हुन्न त्यो स्वर्ग शून्य। म पापको रोगी नरक जनाले हुन्न त्यो स्वर्ग शून्य। किन प्रभुले मलाई खोजे, किन प्रभुले मलाई खोजे, किन महिमा दिन। अवाक म हुन्छु अनुग्रहदेखि नझुकी सक्दिन। अवाक म हुन्छु अनुग्रहदेखि नझुकी म सक्दिन। उदाय दिव्य उद्धार धरतीको अन्धकारमा ज्योतिमय ख्रीष्ट उदित भए, मुक्तिको प्रकाश लिएर, मुक्तिको प्रकाश लिएर। उदाय दिव्य उद्धार। 349। पापीका लागि प्रभुजी, पापीका लागि प्रभुजी, क्रुसैमा बलि भए, निष्कलङ्क रगत बहाए,
पापीलाई मुक्ति दिए, निष्कलङ्क रगत बहाए, पापीलाई मुक्ति दिए। दुष्ट यो जगतमा भाइ हो, उडिरहेछौ प्रतिदिन पापमा, उडिरहेछौ दुष्ट यो जगतमा दाइ हो, डुबिरहेछौ प्रतिदिन पापमा।
पापलाई लुकाई राखेर दाइ हो, पाउनेछ कसरी अमर जीवन यो। पापलाई लुकाई राखेर दाइ हो, पाउनेछ कसरी अमर जीवन यो। पापीका लागि प्रभुजु, पापीका लागि प्रभुजु, क्रुसैमा बलि भए, निष्कलङ्क रगत बहाई पापीलाई मुक्ति दिए, निष्कलङ्क रगत बहाई पापीलाई मुक्ति दिए। पापको बोझले लादिएका हो दाइ हो, पाउ येशू कहाँ विश्राम प्राप्त गर्न। पापको बोझले लादिएका हो दाइ हो, आऊ येशू कहाँ विश्राम प्राप्त गर्न। दिनजनलाई उनले मनमा चैन दिन्छन्, ईश्वरका पुत्र येशूको करार छ। दिनजनलाई उनले मनमा चैन दिन्छन्, ईश्वरको पुत्र येशूको करार छ। पापीका लागि प्रभुज्यू, पापीका लागि प्रभुज्यू, क्रुसैमा बलि भए, निष्कलङ्क रगत बहाई पापीलाई मुक्ति दिए। निष्कलङ्क रगत बहाई पापीलाई मुक्ति दिए। चौडा नै हो बाटो नरक कुण्ड पुग्ने, दाइ हो साँघुरो छ मार्ग वैकुण्ठमा पुग्ने। चौडा नै हो बाटो नरक कुण्ड पुग्ने, दाइ हो साँघुरो छ मार्ग वैकुण्ठमा पुग्ने। येशू एकमात्र साँचो बाटो हुन्, उनैले केवल वैकुण्ठ पुर्याउँछन्। येशू एकमात्र साँचो बाटो हुन्, उनैले केवल वैकुण्ठ पुर्याउँछन्। पापीका लागि प्रभुज्यू, पापीका लागि प्रभुज्यू, क्रुसैमा बलि भए, निष्कलङ्क रगत बहाई पापीलाई मुक्ति दिए। निष्कलङ्क रगत बहाई पापीलाई मुक्ति दिए। बिताइरहेछौ छाया तुल्य जीवन, दाइ हो दुःख शान्ति पापले भरपुर यो। बिताइरहेछौ छाया तुल्य जीवन, दाइ हो दुःख शान्ति पापले भरपुर यो। दिनभरि उनको खुनले पाप धोइ माग, तिमीले तुरन्त मुक्तिदान पाउनेछौ। दिनभरि उनको खुनले पाप धोइ माग, तिमीले तुरन्त मुक्तिदान पाउनेछौ। पापीका लागि प्रभुज्यू, पापीका लागि प्रभुज्यू, क्रुसैमा बलि भए, निष्कलङ्क रगत बहाई पापीलाई मुक्ति दिए। निष्कलङ्क रगत बहाई पापीलाई मुक्ति दिए। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढौँ र मानौ दिन र दिन, जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारी पुस्तक बाइबल, दुनिया में सबसे प्यारी पुस्तक बाइबल। पढ़े जो इसको जो माने, राह में खतरा कोई न हो। वो दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey. It will help you all the way. Oh, the best book to read is the Bible.
ल आज हामी यहाँलाई नमुङ कहिले बुझ्नु भनिकन सबैले प्रायःले चिन्छन् पनि चिन्थे। यहाँ आएर बसेको धेरै भए, तर भोलिको साथमा यहाँको काम सर्भिसको कारणले गर्दाखेरि अनि यहाँलाई लाने उहाँले प्लान पनि गरेका थिए दफनको लागि। त्यहाँ नै धेरै हेमकेम तपाईँसँग भएको खण्डमा उहाँको पनि रिक्वेस्ट भएको खण्डमा यही राख्दै राम्रो हुन्छ, यहाँको अन्तिम संस्कार यसपालि गर्न सके राम्रो हुन्छ भन्ने कुराले सल्लाहले यहाँले आजको यस बोजूको फ्युनरल सर्भिस आयोजन गरे। उपस्थित सबैजनालाई टाढो नजिक आएका छन्। हामी हाम्रा परमेश्वर नाममा यस सानो सेवकाईको सम्बन्धमा हार्दिक स्वागत जनाउँछौँ। अनि परमेश्वरले हामीलाई कसरी प्रभु येशू ख्रीष्टमा उद्धार मुक्ति दिनु, नयाँ जीवन दिनुभयो, अनन्त शान्ति आनन्दका मृत्यु पश्चात स्वर्ग जाने निश्चयता दिनुभयो। येशूले यस कुरालाई सेयर गर्दै अनि हामी यो शरीर यो प्रकारले सधैँ राख्न सकिँदैन, यो माटोले बनेको यो माटोमा मिलाउनै पर्छ। येशूले अनि यो जीवन हुँदाखेरि मात्र यो शरीरको पनि भ्याल्यु भएर यसले परमेश्वरको महिमा गर्न सक्दछ। येशूले अब यस शरीरको सम्बन्धमा, माटोले बनेको शरीरको सम्बन्धमा परमेश्वरले विशेष उद्देश्य लिएर हामीलाई यहाँ पृथ्वी तलमा राख्नु भएको छ। र यो बाहिरको जुन माटो छ यसको महत्त्व आफ्नै छ, र हाम्रो शरीर जो माटो हो यसको पनि महत्त्व आफ्नै प्रकारको छ। र परमेश्वरले हामीलाई यस प्रकारले संसारमा राखिदिएका छन्। यो माटोलाई प्रयोगमा ल्याएर उब्जनी निकालेर हामी खान्छौँ, मालिकले फाइदा उठाउन सक्छन् विभिन्न प्रकारको उब्जनीद्वारा। त्यस्तै प्रकारले हाम्रो परमेश्वरले पनि प्रभु येशू ख्रीष्टमा हामीलाई यस प्रकारले यो शरीरमा बचाइकन यो शरीर जो माटोबाट फाइदा लिन चाहनुहुन्छ, आह्वान गर्नुहुन्छ, यो अब हामीले यस कुरालाई कसै बुझेर परमेश्वरलाई केही महिमा दिन, फल दिनको लागि तयारी भयो भने परमेश्वरमा हामी बोजू जस्तो शान्त प्रकारले बिदा लिएर उहाँसँग हुनको लागि जाने हामीलाई पनि यस प्रकारका प्रबन्ध प्रभु येशूमा परमेश्वर राख्नु भएको छ। र आजको लागि हामी परमेश्वरको वचन यस उत्पत्तिको किताब 2:7 पदलाई पढ्दछौँ। परमेश्वरले मान्छेलाई माटोबाट बनाए र यो मान्छे माटोमा जान्छ। 2:7 पदलाई पढिदिनुहोस् त।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो
अनि परमप्रभु परमेश्वरले मान्छेलाई जमिनको माटोबाट बनाए। परमेश्वरले
अनि तिनको नाकका पलुवाहरूमा
त्यसको नाकको पलबाट
जीवनको सास फुकिदिनुभयो
जीवित पार्ने, एउटा उठेर बोल्ने, परमेश्वरसँग वार्तालाप गर्ने, कुरा बुझ्ने, लेनदेन गर्न सक्ने जीवित प्राणी बनाउनु भयो। त्यहाँदेखि बने, माटोले बनाए।
र मानिस जिउँदो प्राणी बने।
यसो जब मृत्यु आउँछ ऊ माटोमा जान्छ। परमेश्वरको वचनले भन्छ 3:19 पढिदिनुहोस् त। 3:19। समय आउँछ, पृथ्वीको यात्रा तय हुन्छ, ठुलो सानो उमेरमा, वृद्ध उमेरमा, अनि ऊ माटोमा मिल्न जाँदछ। यो परमेश्वरले ठहराएको कुरा। र यो अवधिभित्र मान्छेले आफ्नो कर्तव्यलाई चाहिँ आफ्नो परिवार अनि मण्डलीका मान्छे, सारा संसारका मान्छेसँग यसरी परमेश्वर दिएको जीवनको लेनदेन गर्ने सौभाग्य चाहिँ यस समयमा नै परमेश्वर हामीलाई दिनुहुन्छ। यस प्रकारले लेनदेन गरेर चाहनुहुन्छ। र पढ्नुहोस् 3:19 पदलाई,
तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ।
तिमी माटोमा नफर्कुन्जेल यसैबाट निकालिएका हौ,
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ,
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ,
किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
तिमी माटो। यो त सबैजनालाई ग्यारेन्टेड हो, परमेश्वरले दिएको, यसलाई कसैले काट्न सक्दैन। धनी होस्, गरिब होस्, पढेका नपढेका, सुन्दर असुन्दर, कुनै प्रकारका स्त्री पुरुष, जुनै स्तरका किन नहुन्, सबैको लागि एउटा नियम छ, स्वर्गीय परमेश्वरले दिएका दैविक नियम कि तिमी एक दिन माटोमा तिमी मर्नै पर्छ, पर्नै पर्छ, त्यहाँदेखि उता तिम्रो जर्नी ठप हुन्छ। यसले गर्दाखेरि अब यो त शरीर त गयो, तर परमेश्वर दिएको जुन त्यो बोल्ता छ, त्यो आत्मा छ, त्यसमा नाकबाट फुकेर परमेश्वर जिउँदो बनाएर उसँग वार्तालाप गर्ने त्यो ल्याएका मान्छेको त्यो श्वास, त्यो आत्मा छ, त्यसको स्वर्ग त परमेश्वर लगिहाल्छ फेरि, उसले त त्यो त जग्गा गर्न जान्दछ। सभोपदेशक 12:7 पदलाई पढिदिनुहोस् त। उपदेशक किताब 12:7लाई, Then shall the dust return to the earth, यहाँनिर बताएको छ, as it was and it And the spirit shall return to God who gave it. पढिदिनुहोस् त 7 पदलाई।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ,
माटो जस्तो थियो, यो माटोमा मिलिहाल्छ अहिले। त्यहाँदेखि अनि
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ
आत्मा परमेश्वर कहाँ फर्कनेछ?
जसले त्यो दिनुभएको थियो।
जसले मानिले बटुलिहाल्छ त्यो त। कसैले कुनै प्रकारको त्यसमा अब्जेक्सन लाउने काम, कुनै प्रकारको गुहार माग्ने काम, कम्प्लेन ठोक्ने कुरा हुँदैन। ऊ त उसको चाहे कुनै प्रकारको मान्छे जाति परमेश्वरसँग बटुलिन्छन्। त्यसको बादमा चाहिँ त्यहाँदेखि न्याय सुरु हुन्छ। कुन प्रकारको जीवन जिएका छौँ अनि त्यो परमेश्वरको प्रतिका कर्तव्य पुरा गराइमा कति हामी सफल बनेका छौँ, त्यसको न्याय हुन्छ। यसले गर्दाखेरि त्यसमा आशिष छ, इनाम छ, इज्जत छ, अनन्तकालीय आनन्दमा प्रवेश। मर्दाखेरि नै चुपचापसित जाने हो आनन्दको साथमा परमेश्वरसँग हुनका लागि। यसुसले त्यस अघि चाहिँ संसारमा मान्छेले आफ्नो परमेश्वरले के गर्नुपर्छ? स्मरण गर्नुपर्छ। परमेश्वर, remember now thy creator in the days of thy youth. अहिले तिमीहरूको जवानी हुँदाखेरि नै, जीवन हुँदाखेरि नै आफ्नो परमेश्वरलाई स्मरण गरिहाल। Who is your परमेश्वर? परमेश्वर चाहिँ को हुनुहुन्छ? कसैले देखेका छैन, आकृति थाहा छैन, तर परमेश्वर चाहिँ हुनुहुन्छ। र परमेश्वरको वचनले चाहिँ भन्छ, यो परमेश्वरको सामनेमा परमेश्वरको वचनलाई सुनेर आफूलाई घुँडा टेकेर सरेन्डर गरिहाल। तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको घर गाउँले, तपाईँको संसार आशिषित बन्छ। नभएन भने मारपिट गर्दै आफ्नो इगोलाई, स्वाभिमानलाई जनाउनलाई ढुट्याउँदै बस्दै मात्र मान्छे त जति जति नै धनी भए तापनि लास्टमा त त्यो प्रकारको व्यवहार देखाउँछ, because of sin. त्यसले गर्दाखेरि संसारलाई दुखित र श्रापित तुल्याउने काम गर्दछ। यसै कारण अहिले समय हुँदाखेरि नै यो परमेश्वरले चिनेर आफ्नो जिन्दगीको भ्याल्यु अनि आफ्नो छरछिमेक परिवार र संसारका मान्छेको जिन्दगीको भ्याल्युलाई बुझेर सबैको सहयोग र उन्नति, उत्थान र सुन्दरता, महिमाको निम्ति आज हामीले के गर्नु पर्यो? एकदमै साथ दिनु। मतलब नभए यो रुखपात, घाम पानी पनि सबै पशु पक्षी मान्छेको अस्तित्वले गर्दा तिनीहरूले आशिष पाउँछ। वचनले भन्छ त्यो कुरा नपढौँ। परमेश्वरको जन जसले परमेश्वरलाई रिझाएर जिइरहेका छन् तिनीहरूको यात्रामा चाहिँ यी रुखपातहरूले पनि थपडी मार्छ। Because they are sons of God are coming, men of God are walking by our side. हाम्रो छेउमा भएर मान्छे जाँदैछ because of their presence. अनि सेवकाई परमेश्वरलाई मन सन्तोषजना प्रदान गरेको खण्डमा परमेश्वरले टाइमली घाम, टाइमली वर्षा दिएर यिनीहरू तृप्ति दिन्छ, अरू त चान्स छैन, उनीहरूले चिन्छ धेरै। यसले गर्दाखेरि मान्छेको जीवन चाहिँ सारा संसारको उद्भिद प्राणीदेखि लिएर पशु पक्षीदेखि लिएर परिवार र संसारका सारा मान्छेको लागि चाहिँ उनीहरूले आशिषको काम गर्नुपर्छ। त्यो चाहिँ आफूलाई प्रश्न, whether have been working like that. परमेश्वरलाई रिझाउँदै अर्काका आवश्यकतालाई पुरा गरेर अनि एकदमै शीतलता दिने प्रकारको जिन्दगी मेरो छ कि छैन, यो चाहिँ परमेश्वरको टचमा आएको कारणले गर्दाखेरि चाहिँ मान्छेले आफूलाई बुझ्न सक्छ। यसरी यो जीवनलाई चाहिँ व्यर्थमा बिताउनु चाहिँ हुँदैन। काम गरी खानु ठिक छ, सबै प्रकारको कुरा ओगट्यो, सबै कुरा गर्नु ठिक छ, तर आफू बसेको वरिपरिको वातावरणलाई स्वर्गीय आशिषित र महिमित तुल्याउनुको लागि चाहिँ हामीले त्यो परमेश्वरको सङ्गमा आउनु पर्दछ। र वचनको सहायतालाई सानो प्रार्थना गर्छौँ। धन्यवाद पिता परमेश्वर, तपाईँको दयामा हामीलाई यहाँ बोजूको फ्युनरल सर्भिसमा हामीलाई सहभागिता लिने सौभाग्य दिनुभयो। यहाँले तपाईँलाई 1953 सालदेखि नै, 47 सालदेखि नै प्रभुलाई पाएको खण्डमा नमुखदेखि आफ्नो यात्रा सुरु गरे। छोरा बुहारीको यहाँनिर काम सर्भिस यहाँनिर भएको खण्डमा यहाँ आइकन यहाँले यस स्थानमा आफ्नो रहल जीवन व्यतीत गरे र सुन्दर प्रकारले छोराछोरीलाई पनि पत्तो भएन, उनी गइसकेका थिए र प्रभुमा तयारी भएको गए। अरू परिवारको सदस्यहरू पहिले कति गए, कति अहिलेसम्म रहेका छन्। अनि यहाँको यस प्रकारका आज दफनको सेवकाईमा माटोलाई माटोमा राख्नको लागि एउटा ठुलो प्रोग्राम गरेर एउटा सेवकाई आयोजन गरेर छरछिमेक वरिपरि मध्येका लोकलाई आह्वान दिँदै यस स्थानमा यो चाहिँ जम्मा गर्ने अनि तपाईँ परमेश्वरको नाउँको चर्चा गर्ने सौभाग्य मिल्यो। किन तपाईँका दासी तपाईँको भएको खण्डमा यसो हामीलाई आत्मको स्वतन्त्रता मिल्यो। यहाँले यस प्रकारको मृत्यु मरिदिएको खण्डमा आज हामीले परमेश्वरको चर्चा गर्ने मौका पायौँ। अनि यो जीवनदायक वचनद्वारा अब आफ्नो लोकहरूसँग, घर परिवार मण्डलीका लोक बाहिरबाट आएको छ, छिमेक सबसँग तपाईँ बोल्ने काम गरिबक्नुहोस् भनी बिन्ती नै प्रार्थना गर्दछौँ। पढिएको वचनमा आशिष सानो एक्सप्लेनेसन टाइम मेन्टेन गर्दै स्पष्टीकरण दिँदै वचनलाई जीवित र प्र्याक्टिकल अनि बडो आशिष र महिमित तुल्याउँदै तपाईँको नाउँको महिमा त्यसलाई उल्लेख गर्न सकौँ। तपाईँको महिमा भएको सम्पूर्ण वातावरणलाई, यो एरियालाई आफ्नो पछ्यौँ दूतको पहरा उपस्थित घेराभित्र सुरक्षा दिएको राख्ने काम गरिबक्नुहोस्। अनि वचनको आत्माले मलाई हामीलाई अभिषेक गर्नुहोस्, आत्माको अभिषेक अगुवाई माथि दिने काम गर्नुहोस्। मेरो लङ सर्भिसलाई थोटो टङलाई आफ्नो स्पर्श दिई वचनलाई फ्रिक्वेन्स दिनुहोस्। स्पष्टीकरण निम्ति चाहिएको रेफरेन्सेस, इलस्ट्रेसन तपाईँले माथि दिने काम गर्नुहोस्। समय मेन्टेनेन्समा आशिष रहेका हुन्। सबैबाट हाम्रो परमेश्वर प्रभु येशूमा उच्च पारिने, अगाइने, महिमित हुने कारण बन्न गएका हौँ। सबैको निम्ति तपाईँको दया चाहँदै सबैले यस वचनलाई एन्जोय गरी तपाईँलाई महिमा दिन सकुन्। बोजूको यस अवस्थामा यहाँको दफन सेवा चाहिँ सफल आशिषमय अनन्तकालीन मूलका कारण तुल्याउँदै आफ्नो महिमा दिनु। घर परिवारले चढाएको प्रार्थना उत्तरमा आफ्नो दासले चढाएको प्रार्थना सेवालाई भारी आशिषमय स्वर्गीय स्तरका तपाईँको महिमाको निम्ति बडो कामको कारण बनेको चाहना गर्दै आफू आफूलाई चाहे अन्धकार शक्ति डिस्क्रिमिनेसनलाई तपाईँको नाममा खुनको शक्ति बाँध्दै धन्यवाद बिन्ती प्रार्थनालाई ख्रीष्ट येशूको नाममा आफ्नो महिमाको निम्ति सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। अब मैले चाहिँ हाम्रो परमेश्वर प्रभु येशू नामको यहाँ उच्चारण गरेँ। यस सम्बन्धमा केही चर्चा गर्न लागिरहेको, साह्रो लामो त हुँदैन। येशूले प्रभु येशू ख्रीष्टले अब परमेश्वरको सम्बन्धमा चाहिँ उनी परमेश्वरको पुत्र हुनुहुन्थ्यो। यसले गर्दाखेरि चाहिँ परमेश्वरले आज उसको सम्पर्कमा अर्थात् परमेश्वरको सम्बन्ध, प्रभु येशू भने परमेश्वरको सम्बन्ध ल्याउने व्यक्ति भएको खण्डमा चाहिँ आज हामीले त्यो सम्बन्धमा आउँदाखेरि चाहिँ हामी चाहिँ के चाहिँ पाउँछौँ खासमा चाहिँ? के गीत गाउने, प्रचार गर्ने अनि हर प्रकारको एकदमै सेवा घरहरू बनाउने, यताउति दान पुण्य गर्ने के खालको मान्छे बन्छौँ कि के खालको वास्तविक परमेश्वरलाई पाउनुको रहस्य अर्थ चाहिँ के चिज हो भन्दाखेरि चाहिँ यो दोस्रो कोरिन्थी 5:17 स्पष्टसँग जोडले पढ्दैन त। दोस्रो कोरिन्थी 5:17, Therefore, if any man be in Christ, he is a new creature. All things are passed away, but behold, all things have become new. Total नयाँ। हामी मान्छे आमा आपाको गर्भबाट जन्मिँदा पुरानो स्वभावमा जन्मेको, रुँदैदेखि जन्मेदेखि रुँदै विद्रोह गर्दै जन्मिने खालको मान्छे बढ्दै आउँदाखेरि जब ज्ञान आयो, आफ्नो पापलाई मानिलिएर अनि अनन्त दण्डदेखि बाँचेर अनि सब प्रकारको दुष्ट व्यवहार बाँधी छुटकारा पाएर परमेश्वरको साथमा हातेमालो गर्ने चाहिँ एउटा नयाँ जीवन पाउनुभयो। यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट। परमेश्वरसँगको टचमा सम्पर्कमा आउनुको प्रमाण चाहिँ के हुन्छ भने के हामी नयाँ हुन्छौँ। बाइबलले चाहिँ त्यसो भन्छ, पढ्नुहोस् त।
यसैकारण कोही ख्रीष्टमा छ भने
यसै कारण कोही ख्रीष्ट येशूलाई ग्रहण गर्छ भनेदेखि त्यो नयाँ हुन्छ नि त।
ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्,
उसको आमा आमाको गर्भदेखि ल्याएको पृष्ठभूमिको व्यवहार टाकटुक हटेर ऊ एउटा स्वर्गीय एउटा नयाँ चालका मान्छे बन्न सक्दछ।
हेर सबै कुराहरू नयाँ भएका छन्।
हेर नयाँ हुन्छन्, पुरानो बितिसकेका हुन्छन्। यो चाहिँ सबभन्दा अद्भुत कुरा। फर्स्ट थिङ, परमेश्वरसँग प्रभु येशू मार्फत सम्पर्कमा आउँदाखेरि चाहिँ परमेश्वरलाई पायौँ, परमेश्वरलाई हामीले ग्रहण गर्यौँ अनि पापदेखि क्षमा पायौँ अनि मरेपछि स्वर्ग जाने निश्चयता पायो। त्यो चाहिँ एउटा कुरा मात्रै, त्यसलाई छान्न देख्न सकिँदैन। र त्यो एउटा भित्रीय खास मेन कुरा चाहिँ हामी नयाँ हुन्छौँ। हामी आफ्नो घर परिवार पृष्ठभूमि जन्मेका हुन्छौँ र हामीले आफ्नो त आप्पा आमाको पृष्ठभूमि व्यवहार त बोकेर आएका हुन्छौँ। त्यहाँदेखि त एकदमै उसले उत्पात मचाउन थाल्छ, भनेको मान्दैन, सुन्दैन, हर प्रकारको कुरा शान्ति एकदम चैन दिने कुरा त आउँदैन यो व्यवहार बानीमा। यो चाहिँ पापले गर्दा जन्मैदेखि पापी भएको खण्डमा आज हामीले यो स्वभावलाई लिएर आएको हुन्छ। यो स्वभावदेखि परिवर्तन पाएर ईश्वरीय स्वभावका हामीले एकदमै भागीदारी बनेको चाहिँ परमेश्वरलाई पाएको। यो त हाम्रो स्वभाव होइन। हामीले प्रभु येशू ख्रीष्टमा परमेश्वरले के गरेका हामीलाई कमाइदिएका त्यो स्वभाव हो, जुन स्वभाव चाहिँ पृथ्वीमा चाहिँ कुनै प्रकारको एडुकेसनमा इङ्ग्लिस एडुकेसनमा, धन सम्पत्तिमा, नाममा, कुनै प्रकारको सम्पत्तिमा यसलाई आधारित हामी पाउन सक्दैनौँ। यो त प्रभु ख्रीष्टले चाहिँ कमाइदिए, त्यो कमाएको स्वभावलाई चाहिँ हामीले के गर्छौँ भने पाप क्षमा पाउँदाखेरि चाहिँ हामी पाप पाउन सक्छौँ। त्यो उसलाई व्यक्तिलाई मात्रै थाहा हुन्छ कस्तो सुन्दर, कस्तो आनन्द, कस्तो शान्ति, अनि एकदम परमेश्वरसँग कहाँ गएर सङ्गति गर्नु भन्ने प्रकारले मान्छेले हौसला, प्रेरणा, जोस र आनन्दलाई के गर्छन् अरे प्राप्त गर्न सक्दछ। त्यसै गर्दाखेरि यो चाहिँ अझ कसरी चाहिँ पाउँछ भनेदेखि चाहिँ प्रभु येशूमा कसरी चाहिँ पाउँछ? प्रभु येशूले आएर अन्धालाई आँखा दियो, मुर्दालाई जिलायो, लङ्गडालाई खुट्टा दियो, एकदमै कोढीलाई शुद्ध पार्यो, अनि हर प्रकारको आँधी बिरुवालाई कन्ट्रोल गरेर भूत भगाएर उद्धुम मान्छे चङ्गाएर सज्जन बनाएर हिँड्ने तुल्याए, यस्तो प्रकारको कुराहरू चाहिँ हुँदैन त्यहाँनिर। ऊ त संसारमा आएको चाहिँ पापीको पापलाई उठाएर लैजानको लागि। त्यसो गरी यो पाप चाहिँ के चिज हो उसलाई मात्र थाहा छ। अनि उसले कुन प्रकारले जस्तो चाहिँ पुरा प्रकारले सफा गरेर मान्छेलाई ऊ स्वर्गीय जीवन प्रदान गर्न सक्दछ। त्यसको निम्ति उसले वास्तवमा के कुरा चाहिँ गरे भन्दाखेरि चाहिँ उसले चाहिँ संसारमा हामी त साधारण प्रकारका मान्छेले जन्म लिँदा जुन प्रकारको व्यवहार अनि स्वभावलाई लिएर आयौँ, र प्रभु येशूले चाहिँ त्यो व्यवहारलाई चाहिँ पल्ट पाइतालामा राखेर जिएर चाहिँ राम्रा काम गर्दा गर्दै पनि उसलाई पुरा उनीहरूकै जाति यहुदीहरूले, रोमीहरूले डाहा ईर्ष्या गरेर हर प्रकारको कारणवश उसलाई पक्रेर मार्नको लागि उनीहरूले न्यु खोजिरहेका थिए। तर प्रभु येशूलाई थाहा छ मलाई पक्रिन्छ, मलाई कुट्छ पिट्छ, मलाई मार्छ, तर म तेस्रो दिनमा मेरो जीवनलाई के गर्छु, फिर्ता लिन्छु, म बौरिन्छु। उनले पहिला भनेका थिए। उसमा चाहिँ त्यो खालको स्वभाव थियो, राम्रो काम गर्दा गर्दै पनि मान्छेले डाहा, ईर्ष्या, घृणा, हर प्रकारको थप्पड, घुसा, अनि एकदमै त्यहाँनिर थुकाइ, कोर्रा, काँडाका मुकुट, रगत तरती काँटीले 6-6 घन्टा क्रुसमा झुन्डाउँदाखेरि पनि उसको चेहरामा कुनै प्रकारको रोष, आक्रोश, रिस र श्रापका कुराहरू लक्षणहरू देखा परेन। यूहन्ना 19:12 पदले भन्छ, He was taken to the cross of Calvary, bearing crown of thorns. काँडाको मुखलाई रगत तरतर्ती चुहुँदै थुकाएर थप्पड लगाएर बुक्का लगाएर त्यसो भए त एकदमै कोर्रा लाउँदै लगाउँदै लगेर क्रुसमा टङ्गाइदिए नि। ईश्वरीय शक्तिको भागीदारी बनेको खण्डमा उसले त्यस अवस्थामा आफ्नो शरीरका जो मान्छेले अटोमेटिकली प्रकट गर्छ रिस, क्रोध, झगडा, विद्रोह, हर प्रकारका बदनामी दुर्नामको कुराहरू, त्यसलाई चाहिँ प्रभुले के गर्नु भएन, प्रकट गर्नु भएन। त्यो न्याय गर्ने चाहिँ पिलातस थिए, रोमी गभर्नरले न्याय दिनुपर्छ उसलाई, के दोषै गरेको छैन होइन, उसले एकदमै झुन्डाउनै पर्छ, तिमी अधिकार तिमीले गर्नै पर्छ। उसले मान्छेको भिडभाडलाई खुसी दिनको लागि अब लैजाऊ क्रुसमा झुन्डाउनु, काँडाको मुख लगाएर तर्को दिँदो तिनीहरूलाई बाहिर निस्किँदै गर्दाखेरि यसो हेर्छ पिलातस आँखाबाट चाल पाउँछ मान्छे कतिको क्रोधित छ, श्राप दिँदैछ, मन दुखाएको छ। तर उसले हेर्छ, लुक एट the man, उसको आँखामा कुनैको रोष, क्रोध, श्राप अनि दण्ड, हर प्रकार नराम्रो विचारको लक्षणै छैन, चुपचापसित जाँदैछ। त्यो चाहिँ हामी पापीको लागि बलिदान हुनको लागि, पापको निम्ति एउटै बलिदानको रगत बगाउनको लागि चाहिँ आफ्नो काम तय गरेर परमेश्वरलाई महिमा दिनको लागि अघि बढिरहेका अवस्थाको कुरा हो। पिलातस भन्छ, लुक एट the man, उसको आँखामा कोही रोष, क्रोध, कुनै प्रकारका एकदमै डाहा, ईर्ष्या र श्रापका लक्षण देखिँदैन त हो। र यूहन्ना 12:15 12 कतिको 19:12
अनि त्यस बेलादेखि पिलातसले उहाँलाई छोडिदिन खोजे, तर यहुदीहरू यसो भन्दै कराए, यस मानिसलाई तपाईँले छोड्नुभयो भने तपाईँ सिजारका साथी हुनुहुन्न, जसले आफूलाई राजा तुल्याउँछ उसले सिजरको विरोधमा बोल्छ।
त्यस बेलादेखि त्यहाँदेखि त्यहाँदेखि त्यहाँदेखि
यसकारण जब पिलातसले यो कुरा सुने तब उनले यीशुलाई बाहिर ल्याए अनि चौतारा तर हिब्रू भाषामा गबदा भनिने ठाउँमा न्यायासनमाथि बसे।
12 ल्याए। कतिमा पढ्नुभयो तपाईँले?
यूहन्ना
कति हो? 19:12 पढ्नुभयो?
12।
30, 19:12। 5लाई पनि पढिदिनुहोस् त, 5लाई, 19:5लाई।
तब यीशु काँडाहरूको मुकुट र बैजनी वस्त्र पहिरेर बाहिर निस्कनुभयो।
त्यहाँदेखि
अनि पिलातसले तिनीहरूलाई भने,
काँडाको मुकुट लगाएर बाहिर निस्केर ती विरोधीहरूलाई भने, क्रुसमा मार्नेहरूलाई, हेर यो मान्छे, लुक एट the man, मान्छे हो, मरद हो, बाबुको छोरा हो भनेदेखि चाहिँ यस्तो हुन्छ।
हेर यो मानिस।
काँडा मुकुट लगाएर आएको छ, पिठा लगाएर आएको छ, आँखामा कुनै प्रकारका रोष, श्राप र गाली र कुनै प्रकारको बदला लिने भावना छैन त्यहाँनिर। अब एकदम काँडा क्रुसमा झुन्डिनु लागि गइरहेको छ हाँसी हाँसिकन। This is how he brought the स्वर्गीय स्वभाव टु this earth. यस पृथ्वी तलमा उसले स्वर्गको स्वभावलाई लिएर आयो। जस्तै प्रकार नरम बेहोरा खाने, काँडाको मुख काटेर ठोकेको अवस्थामा जाँदाखेरि पनि केही बदला नलिने, त्यस रियाक्सन नजनाउने, यो चाहिँ स्वर्गीय जीवन हो। यो जीवनको लागि चाहिँ उनी क्रुसमा मरेर गाडेर बौरी उठेर यसलाई प्रमाण गरेर सबैतिर यसलाई प्रदान गर्नको लागि उनी सफल बनेका हुन्। जसले उसलाई ग्रहण गर्छ भने पापदेखि क्षमा पाउँछ होइन, मात्र होइन, अनि उसले नयाँ जीवन पाउँछ त्यो मात्रै कुरा होइन। तपाईँको घर परिवारले तपाईँलाई नराम्रो व्यवहार गर्दाखेरि, तपाईँ गाउँ छर छिमेकमा संसारमा अरूले मण्डलीमा नराम्रो प्रकारको व्यवहार देखाउँदा तपाईँलाई मन दुख्छ भनेदेखि यो स्वभाव उदारे शङ्का पर्नु। तपाईँलाई अझै रिस उठ्छ, घरमा कसैले साथ नदिँदाखेरि, कसैले एकदम नराम्रो प्रकारको व्यवहार गर्दाखेरि, नटेर्दाखेरि भोक चल्छ र नराम्रो शब्द निकाल्नु खोज्नुहुन्छ भनेदेखि तपाईँको उद्धारमा शङ्का छैन त। तपाईँलाई रमण गर् तपाईँले चाहिँ यस्तो प्रभुलाई ग्रहण गर्नुभएको जसले चाहिँ कुनै काँडाको मुकुट लाउँदा एकदमै त्यहाँनिर थप्पड कुरा र थुकाइको कुराहरू ल्याउँदा चुपचापसित के गरे, एकदमै उसले सहने काम गरे। मरेर गएर बौरी उठिसकेपछि त बौरी उठे पुनरुत्थान शक्तिद्वारा उसैले लिएर आएका, उसले नयाँ जीवन पाएर चेलाहरूसँग 40 दिन बसेर सल्लाह शिक्षा दिइकन स्वर्ग आरोहण भए र हाम्रो निम्ति प्रार्थना गर्न बसेका छन्। त्यसर्थ आज हामीले प्रभुलाई पाएका छौँ, उद्धार मुक्ति पायौँ भने चाहिँ स्वर्गीय स्वभावको हामी के बनेका छौँ, भागीदारी बनेका छौँ। यो व्यवहारलाई चाहिँ हामीले के गर्नु पर्यो, घर परिवार मण्डलीमा आजको दिनमा नै व्यवहार गर्नुपर्छ। आजको दिनमा नै हामीले घरले बुझ्दैन, मिसअन्डरस्ट्यान्ड गर्छ, त्यो त नजिकको मान्छे हो, घरको मान्छे। बाहिर गएर के नराम्रो भन्दा केही पनि लाग्दैन, तर घरको मान्छे त एकदम सामनेमा बसेर हामी हिर्काउँदा ट्वाकै हिर्काइहाल्छ नि त, कहाँ लाग्नुपर्छ। र त्यस्तो अवस्थामा हामीलाई एउटा विश्वासीको हैसियतमा, क्रिस्चियनको हैसियतमा दुर्व्यवहार भावना अनि हर प्रकारको प्रहार आउँदाखेरि चुपचाप हामीले के गर्नु पर्यो, त्यसको बादमा उसको सेवालाई लिएर अघि बढ्नुको लागि हामी सक्षम बन्छौँ। अनि परमेश्वरले हाम्रो कुरा अरूलाई खानको लागि पनि एकदमै हराउने काम गर्नुहुन्छ। It is dependent on the life or nature of that person who comes to preach this gospel to other people. त्यो वचन दिए यताउति गर्ने कुरा त त्यो व्यवहारमा पो आधारित छ त। त्यसलाई रटेर पढेर यताउति गरेर त्यस्तो प्रकारले चाहिँ हुँदैन। त्यसै लाइफलाई मेन्टेन गर्नुपर्छ त्यस प्रकारले। यसै कारण प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई चाहिँ यो खालको उद्धार मुक्ति पापदेखि क्षमा दिएर, त्यसो भए घर पर त भएर त लामो समयसम्म त कहाँ नराम्रो व्यवहार गर्दो रहेछ, गर्दैन नि त। गाउँलेले मण्डलीको मान्छे सबैसँग गर्दैन, ऊ त जबसम्म पास हुँदैन, फल्ली प्रभुको मान्छेको प्रमाण उसले आफै जीवनमा अनुभव गर्दैन, अनि परमेश्वरमा त्यो उच्च आनन्दको भाग्य भएर खुसीसँग परिवारलाई सर्भ गर्ने मान्छे बन्दैन, मण्डलीलाई सेवा गर्ने, संसारलाई सेवा गर्ने मान्छे बन्दैन। परमेश्वरले त्यो समयसम्म चाहिँ लाने काम गर्नुहुन्छ। यसै कारण प्रभु येशू ख्रीष्टले परमेश्वरलाई भन्दै थिए क्रुसमा जान अगाडि, तपाईँले मेरो जीवनमा आफ्नो महिमा लिनुहोस्, तपाईँ सन्तुष्ट उच्च आनन्दमा आनन्दित हुनुहोस्। अनि परमेश्वरले आवाज, यस मैले महिमा लिइसकेको छु, महिमा लिनेवाला छु। र यूहन्ना 8:28 यो कुरा गर्छ क्रुसमा जानुभन्दा पहिला। परमेश्वरले हेरिरहेछ, छोरालाई काँडाको मुकुट लगाएर लगिरहेछ, थप्पड लगाएछ, थुकिरहेछ, दारी लुचिरहेछ, अनि कोर्रा लगाइरहेछ, अनि क्रुसमा ठाउँ ठाउँदेखि 6-6 घन्टा ढुङ्गेर एउटा रगत बुनिरहेछ। तर उसले कुनै प्रकारको प्रकट गरेन, कुनै प्रकारको श्राप निकालेन। That is how God was glorified through his name. उसको लाइफबाट, उसको मृत्युबाट परमेश्वर महिमा, परमेश्वर सक्सेस भयो नि। नत्र त परमेश्वर उत्पत्तिमा त मान्छेलाई अति ज्ञानी, अति बुद्धिमान, अति सामर्थ्य, अति सुन्दर परमेश्वरको समानतामा के गरेका थिए, बनाएका थिए। बट because of sin, पापले गर्दा आदम र हवा चाहिँ फल भयो। त्यसो गर्दाखेरि अब वातावरण नै चेन्ज भइगयो। यो हिंस्रक त्यो पशु, सिंह, बाघ, भालु, चितुवा सब घाँस खान्थे त्यति बेला।
अनि सबै सानो मसिना कलिला पशुहरूले पनि घाँसै खान्थे। तर जब आदमले पाप गर्यो, अब तिनीहरूले पनि हिंसक व्यवहार देखाएर तिनीहरूलाई खान थाले। आजको दिनमा पनि डरलाग्दो मान्छेलाई, अरू त ठिकै छ, यस्तो जनावर आएर चाहिँ टोक्यो भने कसलाई उजुरी गर्ने? यो समय आउँदैछ अब। Because of the मान्छेको पापको वृद्धिको कारणले गर्दाखेरि अब त्यो जङ्गली जनावरहरू बढ्दैछ। अस्ति म नेपाल गएको थिएँ, सुर्खेत, 2 घन्टाको बाटो जङ्गलै जङ्गल छ, आर्मीहरू ठाउँ ठाउँमा राखेको छ गनहरू लिएर, बाघ निस्किँदो रहेछ नि त। अनि तिनीहरूले आर्मीहरूले एकदम मोटर बाइकमा होइन, मोटर बाइक जान्छ भने दुईवटा बस गाडीको या अरू गाडीको बिचमा लगाएर कुदाउने, होइन भने मोटर बाइकवाला चाहिँ बाघले टिपेर कुदाइहाल्दो रहेछ त्यो जङ्गलमा। बार त छैन त्यो नेपालमा। त्यहाँनिर आमा छोरा हस्पिटलमा, छोराको ट्रिटमेन्टलाई गएको थियो, के थियो, छोराले बाइक चलाउँथ्यो, आमा चाहिँ पछाडि, 48 वर्षको आमा चाहिँ जाँदै थियो जङ्गल छेउमा, बाघ त कति चाल पाउँछ र आउँछ, आमा त ट्यापैसँग त कुदाइसक्यो, छोरालाई थाहा छैन। आमा भन्यो, बाबु बाबु मलाई एकदम बचाउन भनेर आमाले भन्छ, कहाँ बचाउँछ बाघको मुखबाट, छोरा भाग्यो नि। भोलिपल्ट गाउँले परिवार लिएर आउँदा एउटा खुट्टा चाहिँ खाइदिएछ, मरेछ नि। त्यस्तो त कति भयो कति भयो त्यो ठाउँमा बाघ यस्तो प्रकारका। यो त because of sin of man, मान्छेले जब पाप अप्नायो यस्तो थिएन यिनीहरू जीवजन्तुहरू पनि। र पछिबाट चाहिँ परमेश्वरले फेरि यो जीवन तिनीहरूलाई सबै मिलेर घाँस खाने बनाउँछु पनि भन्छ। त्यो चाहिँ परमेश्वरको लोकहरूको परमेश्वर माने सन्तोषजनक सेवकाई प्रदान गर्दाखेरि चाहिँ यो कुरा सम्भावना चाहिँ छ। यसले गर्दाखेरि परमेश्वरले अझ मान्छेलाई चाहिँ एउटा स्वभाव दिनुको लागि चाहिँ आउनुभएको। त्यो स्वभावबाट मात्रै चाल पाइन्छ, it is the man of God. ऊ चाहिँ परमेश्वरको मान्छे हो। परमेश्वरले नयाँ जीवन दिएको, उद्धार मुक्ति दिएका मान्छे हुन् भन्ने कुराको प्रमाण चाहिँ हामीले चलेको छ। पहिला सुरु घरमा घरको मान्छे भुल त्रुटि गर्छ नि, असन्तुष्ट प्रकार गर्दा प्रकार कुरा गरेर खतरा गर्छ के के, तर क्रोधमा रोषमा आउने कुरा त्यो जाति हुने कुरा पनि होइन। तर हामीले जस्तो आउनुपर्छ चुपचापसित प्रभु येशू ग्रहण गरेको खण्डमा क्रिस्चियन विश्वासी भविष्यमा तिनीहरूलाई राम्रै प्रकारले सहायता गरेर त्यो त जाति हुन्छ पछिबाट त। नजिकमा आएर सेवकाई गर्ने मान्छेहरू छ, गाउँ घर परिवार मण्डलीका मान्छेहरू पनि, संसारका मान्छेहरू पनि। यो चाहिँ प्रभु येशूले कोसेलीको रूपमा केही दिनु पर्दैन, सित्तैमा दिएको एउटा दान हो, एउटा नयाँ जीवन। जब परमेश्वरलाई पायौँ अथवा परमेश्वरलाई हामीले संसारमा हात पार्यौँ भन्नु चाहिँ स्वभावमा परिवर्तन आउँछ। नत्र त आफू आमाको गर्भदेखि जन्मेको मान्छे त सक्दैन नि कसैले पनि, कुनै प्रकारको एजुकेसनले पनि, पैसा रुपियाँले पनि तपाईँले आफै गर्न चाल पाउनुहोस् न। यसै कारण परमेश्वरले यो नयाँ जीवन ख्रीष्टमा हामीलाई दिनुहुन्छ। फेरि पनि पढिदिनुहोस् त, दोस्रो कोरिन्थी 5:17 कति हो पऱ्यो अघि, जो कोही येशू ख्रीष्टमा छ त्यो चाहिँ नयाँ सृष्टिको हो भनेर भन्छ। पढिदिनुहोस् त।
यसैकारण कोही ख्रीष्टमा छ भने
यसै कारण कसले ख्रीष्ट सहाय ग्रहण गर्यो, म पापी छु, तपाईँको रगतले मेरो पापमा धोइदिनुहोस् भनेर प्रस्ताव गर्यो भनेदेखि चाहिँ देख्दैन, तर एकदमै पाप क्षमाको प्रमाण चाहिँ हल्का उज्यालो आनन्द, त्यहाँदेखि पाप पुनः बेहोरा भनेदेखि छुटकारा पाउँछ नि, साँचो शान्ति हामी मृत्यु पश्चात स्वर्ग जाने।
ऊ एउटा नयाँ सृष्टि हो।
यो त हामी प्रत्येकको अनुभव हो नि त, यो त हामीले बताउनै पर्छ। यसै कारण आमाले प्रभुलाई पाएको खण्डमा प्रभु उसको मृत्युलाई सामनेमा बडीलाई राखेर प्रचार गर्दा स्वतन्त्रता मिल्यो। Because she live that life. उसले त्यो जीवनलाई के गरेका थिए, जिएका थिए। पढ्नुहोस् त्यहाँदेखि
ऊ एउटा नयाँ सृष्टि हो।
नयाँ सृष्टि हुन्छ,
पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्।
पुरानो कुरा बितिगएका छन्, धेरै सबै कुरा नयाँ भइसक्यो। आमाको के अरे यसपालिको प्रतिज्ञा? दोस्रो सामुएलको 7:9, दोस्रो सामुएलको 7:9 पर आमाको यो प्रतिज्ञा त्यो थियो। जस्तो बाइबलमा हामी वर्षमा सुरुवातमा चाहिँ एकदमै वाचना सर्भिसमा चाहिँ यो प्रतिज्ञा टिप्छौँ, एक एक लिख दिइन्छ, सबैको आत्मामा त त्यो कुरा हुन्छ। र आमाले दिएको छ दोस्रो सामुएलको बाइबलको भर एकदमै 7:9 पद। अनि त्यो अनुसार परमेश्वर काम गर्नुपर्छ, गर्नु पनि हुन्छ। 7:9 पढिदिनुहोस् त।
तब दाऊद गढीमा बसे।
तब दाउद कहाँ बसेको?
होइन, अनि तिमी जहाँ जहाँ गयौ ती सबै ठाउँमा म तिम्रो साथमा रहे अनि तिम्रो सामुबाट
तिमी जहाँ जहाँ गयौ साथमा रहे, पास्ट टेन्स है, पास्ट टेन्स सक्यो तिमीसँग म रहेँ, त्यहाँदेखि यहाँ छोराछोरीसँग रहेँ, उता आफ्नो घर परिवार एकदम चुपचाप केही छैन।
ढुक्कसँग यहाँ रहे। त्यहाँदेखि तिम्रो समूहबाट
अनि तिम्रो सामुबाट मैले तिम्रो सबै शत्रुहरूलाई नाश गरिदिए।
शत्रुहरूलाई नाश गरिदिए।
अनि
सब प्रकारको शत्रु चाहिँ मान्छे होइन, यो व्यवहार र स्वभावका कुराहरू नाश गरिदिए। त्यहाँदेखि
यस पृथ्वीका ठुला ठुला मानिसहरूको नाम झै तिम्रो नाम महान तुल्याए।
नाम जय मान तुल्याए। आमाको नाम चाहिँ के थियो? ओङतार, ओङतार्मी। यस यहाँलाई परमेश्वरले सबैको सामनेमा राखेर आफ्नो परिचय दिनुलाई प्रयोग ल्याए। ठुलो नाम परमेश्वरले जति रहे मैले साथ दिएकै हो त। अन्त अब मेरो साथमा तिम्रो नाम संसारमा यस प्रकारले रह्यो। त्यो जीवन जिएको खण्डमा वचनको फ्लो हामी पाउन सक्दछौँ। यस प्रकारले आज परमेश्वरको लोकहरूले परमेश्वरपट्टि एउटा आशिष पाउने काम गर्छ। जन्मन्छ त्यो त त्यति कति सहज, तर प्रभुलाई पाएर नयाँ जन्म पाएर दोस्रो जन्म पाएपछि चाहिँ अब उसको जीवनले परमेश्वरको कुन प्रकारले जीवन जिए अनि सेवकाई गरे त्यसको आधारमा परमेश्वरले जानेन त तिमी अब मैले तिमीलाई साथ दिइहालेँ, तिमी 92 वर्ष पुगिहाल्यो, टाइम चाहिँ हेर्नु त सक्दैन, आँखा देख्नु सक्दैन, सास फेरेको त चाँडै पाउँदैन आफै पनि। प्रभुले के गरे? प्रतिज्ञालाई पुरा गरिदिए नि त। यसको त उनको यो टेस्टिमोनीको कारणले गर्दाखेरि चाहिँ यो वचनले यस प्रकारले प्रसारण पाउन सक्छ, स्वतन्त्रता भावलाई के गर्नु सक्छ, प्रारम्भ। यसै कारण अब जिउँदोहरूले चाहिँ विश्वासीहरूले चाहिँ परमेश्वरको सेवकाई गर्छ भने परमेश्वर भन्छ in the morning sow thy seed. Ecclesiastes 11:6, सौपदेशक 11:6 भन्छ, ए बिहानै उज्यालैमा नै बिजन चाहिँ छरिहाल है। हाम्रो त गोरु जोत्दाखेरि खेतालाहरू त्यहाँनिर घरको मान्छेले गोरु जोत्दाखेरि चाहिँ यसो हेरेको छ, बिहान उठेर भुक बेलामा हलो समातेर जोत्दै गरेको हुन्छ, मार्दा मार्दै गरेको। सायद धेरै दिनभरिमा जोतिसक्नु लागि हो या शीतलमा धेरै जोत्नको लागि हो, खेत मकै छर्नुको लागि, धान रोप्नु लागि गोरु नआएर जोत्दै गरेको हुन्छ अर्ली इन the morning. त्यो चाहिँ तिनीहरूको एउटा नियम नै हो, त्यो प्रकार गर्छ। त्यसको गर्दाखेरि धेरै जमिन तयारी गर्न सक्छ, बिजन छरेर उमार्न सक्छ र छोराछोरी परिवारलाई चाहिँ मजाले एन्जोय गर्न सक्छ। पढ्नुहोस् त सर 11:6
बिहान तिमीले आफ्नो बिउ छर र साँझमा आफ्नो हात नरोक, किनभने यो कि त्यो कुन चाहिँ सफल हुन्छ, कि दुवै पो उत्तिकै राम्रा हुन्छन् कि सो तिमी जान्दैनौ।
बिहान तिमीले बिउ छर नरोक, यो के थियो? त्यहाँदेखि त्यो जान्दैनौ। यसै गर्ने गर्दाखेरि रात आउनुभन्दा पहिला नै, दिन हुँदाखेरि नै के गर्ने, त्यसलाई छोडिदिने। रात त अब धेरै बितिसक्यो नि त। रोमी 12:13, 13:12 भन्छ, रोमी 13को भन्छ नाइट is far spent. अब अन्धकार त धेरै गइसक्यो है, यो जिन्दगीको अन्धकारको पोर्सन चाहिँ बेसी गइसक्यो। यसै गर्दाखेरि अब दिन निकल्न लागेको छ। अब यसको निम्ति ज्योतिको हतियार धारण गर, यीशु ख्रीष्टको स्वभावलाई बोकन, प्रदर्शन गरन, सहन। त्यसो गर्दाखेरि चाहिँ त्यो जीवन चाहिँ गह्रौँ, महिमित, अनन्तकालीय, अरूको निम्ति फाइदा कारण बन्छ। मान्छे मात्र नभई त्यो उद्भिद पशु पक्षी सबैको लागि फाइदा कारण बन्छ। परमेश्वर हामीलाई त त्यस्तो बनाउनु भएको हो नि त। हामीलाई मात्रै गरी खाने यताउति गर्ने, लुगा लगाएर हिँडेर एकदमै सब प्रकारको दसैँ मनाउनु बनाउनु चाहेको होइन। हाम्रो अस्तित्वले हाम्रो वरिपरि सारा संसारलाई नै आशिषित तुल्याउनु पर्छ। न त होइन मान्छे त त्यो बोकेको त हो त पापलाई। अनि परमेश्वरदेखि टाढो रहेको खण्डमा कहिले मारौँ कहिले हत्या, एकदमै हत्या गरौँ, के जस्तो पनि मान्दैन। यसै गरेर संसारलाई अहिले कस्तो आतङ्कित कुरा, जिउनै अर्को आफू त सक्दैन, नाश हुन्छ, अर्कालाई पनि जिउनु दिँदैन। Because of sin, भित्र अर्कैले राज्य गरेको छ। त्यसले गर्दा त्यसलाई कसले त्योबाट छुटकारा दिनु र निकाल्नु सक्दैन। पढ्नुहोस् त रोमी 13:12।
रात धेरै बितिसक्यो।
रात चाहिँ अब धेरै बित्यो। तपाईँको यो अन्धकारको काम कुरा चिन्दैन नि त। रातमा चाहिँ मान्छेले एका दुसरालाई चिन्दैन। इएफआरमै कहाँनिर राति छोरा चाहिँ गार्ड बसेको रहेछ, क्याम्पको गार्ड बसेको, बत्ती त छैन अब त्यहाँनिर। अब राति त कोही मान्छे आयो भने उसको जिम्मा के नोक्सान भयो भने, हतियार लगिदियो भने, अन्त उसले चाहिँ 3 पल्टसम्म वार्निङ दिनुपर्छ, होइन भने फायर गर्नु पर्यो, अधिकार छ उसलाई। अन्त एकजना त्यो गार्डले चाहिँ राइफल बोकेर एकदम गेटमा बसिरहेको थिए भन्छ त्यहाँनिर। अन्त एकजना मान्छे फुत्तै जङ्गलबाट यसो निस्केर आएछ। अब त्यो केटाको ए हुकुमदार, who comes there? नाम को? तेरो बाउ। निस्केर तेरो बाउ भन्दैछ नि त। अब तिनपल्टसम्म तान्थ्यो, ए भन्न को हो, को तिमी? तेरो बाउ।
थर्ड टाइम तेरो बाउ नाम चाहिँ छैन, ड्यामै गएर पल्टाइदिएछ नि। क्षमा गरेर साथी उसको बाउ आएको रहेछ, कहाँबाट आएको रहेछ, छोरा छोरी भुकै मारेर तेरो बाउ मात्रै भने नाम चाहिँ भनेन, लडाइदियो। कस्तो विश्वास भयो। यो अन्धकार चाहिँ यस्तो हो, हामीले कसलाई हिर्काइरहेको छ चिन्दैन त। विश्वासीले विश्वासीले हिर्काइरहेछ, उसलाई शत्रुसँग हिर्काएको हिसाब त परमेश्वरले लिन्छ नि, उसलाई मारिरहेको छ। यसको यो रातको समय हो, देखादेखि भए त परमेश्वरले देखा कस्तो पूजन भक्ति गर्ने थियो होला, कति पैसा रुपियाँ र त्यहाँनिर गर्नुपर्ने सेवकाई पुरा गर्ने थियो, देख्दैन यो कुरा चाहिँ, because of sin. यसले गर्दा आज हामीले विश्वासीले एका दोस्रालाई पनि चिन्दैनौँ, फलाना यस्तो त्यस्तो हर प्रकारको कुरा गर्छौँ, घरकै मान्छेलाई पनि चिन्दैनौँ। अनि हिर्काइ पठाउँछ, त्यसले गर्दा आत्मिक मान्छे धेरै पतन भएर जान्छ, देख्दैन पनि त्यो कुरा। हिसाब त परमेश्वरले पछिबाट लिन्छ नि। रात धेरै बितिसक्यो, दिन निस्कन लागेको छ, अब उज्यालोको काम गर।
दिन नजिकै आइपुगेको दिन नजिकै आइपुगेको छ।
त्यहाँदेखि दिन त येशू ख्रीष्टको दिन, त्यो त न्यायको दिन हुन्छ नि त। विश्वासीको पहिला न्याय हुन्छ। यत्रो उद्धार मुक्ति पाएर पनि जिउने वचनको प्रबन्ध पाउँदा पनि ढङ्ग प्रयाण त न्याय हुन्छ नि त। कन्सिडरेसन परमेश्वर सामनेमा छैन। होसियारसँग विश्वासीले परस्परसँग जिउने सानो एरिया भए तापनि परमेश्वरसँग प्रार्थना एकादशको आनन्द शान्ति सुरक्षा वृद्धिको निम्ति समय निकाल्नु पर्दछ। मिसअन्डरस्ट्यान्डिङ कसरी गर्नु, मान्छे त हो, कतिले धेरै कुरा पाएको हुन्छ, कतिले पाएको हुँदैनन्। त्यसै गर्दा दुर्व्यवहार गर्नु पनि हामी सक्छौँ। अन्ध्यारोले गर्दा चिनेको भए त हुन्थ्यो, तर त्यो आँखा हामीलाई त्यति खुलिएको हुँदैन। त्यसै गर्दा हामीले अन्धकारमा रहेर हामी एकादशलाई दुर्व्यवहार गर्दा परमेश्वरको न्यायमा पर्छौँ। यसरी दिन आउँदैछ, त्यति बेला चाहिँ म सेवकाई गरौँला भनेर त मान्छेहरूसँग त्यो त हुन चान्स हुँदैन। अहिले नै वचनको उज्यालोमा एकादशलाई चिनेर, घरको मान्छेलाई चिनेर गर्नुपर्ने प्रेम, दया, त्याग, बलिदान, सहनशीलता, क्षमाशीलता सब प्रकारको कुराहरू के गर्नुपर्छ, हामीले एक्सर्साइज गरिहाल्नुपर्छ दिन हुँदाखेरि नै। त्यसै कारण समय हुँदाखेरि नै उद्धार पाएको बेलामा अब यो प्रकारको आत्मिक फल फलाउनु लागि यहाँनिर प्रभु येशूले मत्ती 25 अध्यायमा भन्छ, त्यहाँ एकदमै हिसाब लिँदाखेरि चाहिँ एउटा ग्रुपले आएर भन्छ, धन्य तिमीहरू एकदम परमेश्वरको सेवकाई गर्यौ, मलाई एकदमै रोग बिमारमा हेऱ्यौ, दुःख कष्टमा साथ गर्यौ। त्यो त तपाईँहरू देखेको हामीले कसरी चाहिँ गऱ्यो भने त यो प्रभु त यो त मिलेन त कुरा हुन। मेरो मान्छेलाई गरेको चाहिँ मलाई गरेको नि त, घरको मान्छेलाई सहेको, घरको मान्छेलाई प्रेम, उनीहरूको परिश्रम गरेर उनीहरूलाई पसिना बगाएर बनाएर राखेको, महिमित तुल्याएको, विश्वासीहरूलाई सहायता गरेको, उनीहरू दुःख प्रयोग सब प्रकारको सहायता गरेको, यो चाहिँ मलाई गरेको नि बुझेन कुरा। थेत्तेरको अन्धकारले गर्दा चिनेन भने धन्दा बाँचेछ तिनीहरूले भने। अर्को ग्रुपलाई भन्छ तिमीहरूलाई श्रापितको सन्तान भन्छ। पढ्नुहोस् त 20 अध्याय कतिमा छ? 25को, मत्तीको 25को यहाँनिर पढ्नुपर्छ। 33-34लाई मात्रै पढिदिनुहोस् त।
अनि उनले भेडहरू चाहिँ आफ्नो दाहिने हातपट्टि तर बाख्राहरू चाहिँ भेडाहरू चाहिँ आफ्नो दाहिने हातपट्टि तर बाख्राहरू चाहिँ देब्रे हातपट्टि राख्नेछन्।
भेडो चाहिँ अनि त्यहाँदेखि
तब राजाले आफ्नो दाहिने हातपट्टि उनीहरूलाई भन्नेछन्, मेरा पिताका धन्य जनहरू आओ, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकारी हो।
भनेछन् आशिषित मान्छेहरू निम्ति तयारी पारिएको अधिकार हो। त्यहाँदेखि 25 मात्रै पढिदिनुहोस्।
अनि किनभने म भोकाएको थिएँ र तिमीहरूले मलाई खान दियो, म तिर्खाएको थिएँ र तिमीहरूले मलाई पिउन दियो, म परदेशी थिएँ र तिमीहरूले मलाई भित्र लग्यौ।
म भोकाएको थिएँ, खाना दियो, यो वचन त्यो लामो छ, त्यो सबै नपढेर तल एकदमै कति 40मा पढिदिनुहोस् त।
अनि राजाले जवाब दिएर तिनीहरूलाई भन्नेछन्,
यो 30 39देखि पढिदिनुहोस् न।
अथवा हामीले तपाईँलाई कहिले बिरामी देख्यौँ अथवा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ?
तपाईँलाई त बिरामी देखेन त हौ, ज्यालखाना पनि देखेन त हौ, आएन हामी त्यति बेला
अनि राजाले जवाब दिएर तिनीहरूलाई भन्नेछन्, म तिमीहरूलाई साँचो भन्दछु, मेरा यी भाइहरूमध्ये सानोभन्दा सानो एउटालाई तिमीहरूले जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ।
भनेछन्। साँचो भन्दैछु, गर्यो त्यसो परमेश्वर त्यसो दिन्छ नि। परमेश्वर ऊ त सबै स्वर्गको मालिक, घाम जुन तारा सब कुरा उसलाई के चाहिन्छ, के पनि चाहिँदैन। तर त्यो व्यवहार उसले दिएको छ उद्धार मुक्तिको द्वारा, त्यो चाहिँ आफ्नो घरमा परिवार र मण्डली संसारमा लेनदेन गर्नुपर्छ त विश्वासीहरूले। यसै कारण समय हुँदाखेरि यो भिजन चाहिँ चढ प्रेम, आनन्द, मेल, कृपा, धीरज, भलाइ, विश्वास, नम्रता, संयमका गुणहरू।
छर्यो, मकै भातै टिपेर छरेर उमार्ने कुरा, त्यो त आफ्नोमा स्वभाव प्रभु येशूले पाएकोलाई चाहिँ हामीले अर्काको हृदयमा छरिराख्नुपर्छ, यसको कटनी हुन्छ। यसै गर्दा तल्लो अर्को ग्रुपले चाहिँ भन्छ त्यहाँनिर 49 कतिमा, 49मा, 44मा, यिनीहरू चाहिँ गरेन रहेछ कि 44 पढ्नुहोस् त।
तब तिनीहरूले पनि उनलाई यसो भन्दै जवाब दिनेछन्,
त्यो जवाब दिन्छ यो ग्रुपले, हे प्रभु
हे प्रभु, हामी तपाईँलाई कहिले भोकाएका वा तिर्खाएको वा परदेशी वा नाङ्गो वा बिरामी वा जेलखानामा देख्यौँ र तपाईँको सेवा गरेनौँ?
तपाईँलाई कहिले भोकाएका, तिर्खाएको, परदेशी, नाङ्गो, प्रभुलाई चाहिँ प्रभुलाई भेटेर गर्ने थियो नि त। प्रभुले किन चाहिन्छ? ऊ त सर्वस्व मालिक, सब सृष्टिको अधिकारी, उसलाई चाहिँदैन नि। परमेश्वर चाहिँ उसको मान्छेहरूले जब बल्ल बल्ल उद्धार पाएर संसारमा हर प्रकारको अवस्थामा जिउँदैछ, तिनीहरूलाई स्याहार गरे त मलाई गरेको नि त भन्छ। त्यहाँदेखि तल्लोपट्टि पढ्नुहोस् त,
तब उनले यसो भन्दै तिनीहरूलाई जवाब दिनेछन्, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूमध्ये सानोभन्दा सानो एउटालाई तिमीहरूले जे जति गरेनौ त्यो तिमीहरूले मलाई नै गरेनौ।
जवाब दिनेछौ, म तिमीहरूलाई साँचो भन्दछु। यसै कारणले गर्दाखेरि अहिले हामीले पाएको सुसमयमा चाहिँ बडा बल लगाएर पाएको र प्रयोगमा ल्याएर चाहिँ सेवा गर्नुपर्छ नि भनेर खनजोत गर्नु यताउति कुद्दै कुदा होइन, व्यवहार चाहिँ हामीले स्वर्गीय व्यवहारले सेयर गरेर अरूलाई आशिषित तुल्याउनुपर्छ। यसमा चाहिँ यहाँनिर उसमा भन्छ 9:6 पदमा, whatsoever thy hand findeth to do, do it with thy might. र हातले जो काम पाएको छ त्यसलाई चाहिँ पुरा शक्ति लगाएर गर, किनभने त्यो समय आउनेवाला छ जब कबरमा जाइन्छ। अब अन्धकारमा अब त्यो एक्लै त्यहाँनिर माटोमा आत्मा तोडेर गइ गयो, त्यहाँ त केही युक्ति बुद्धि अनि कुनै कुराहरू चल्दैन। It is finished. Whatever she did, she did it for eternity. Job life थियो उसले गरिहाल्यो, तर अब मरेपछि त कबरस्थानमा हो नि त, त्यति बेला चाहिँ म गर्छु भन्ने चाहिँ हुँदैन। फेरि भन्छ त्यहाँ पढ्नुहोस् त, सबै 9:6। ए कसैले पायो भने पढिदिइहाल्यो नि।
तिम्रो हातले गर्नलाई जे भेटाउँछ
तिम्रो हातले गर्नलाई जे भेटाउँछ
त्यो आफ्नो शक्तिभर गर,
शक्ति, पुरा शक्ति लगाएर गर।
किनभने चिहानमा
जब चिहानमा जान्छौ, जाँदैछौ,
जहाँ तिमी जाँदैछौ कुनै काम, कुनै युक्ति, कुनै ज्ञान र कुनै बुद्धि छैन।
यहाँ ज्ञान दुई के पनि काम लाग्दैन जब कबरमा बस्छ, यो शरीरमा हुँदाखेरि गर्नुपर्छ। यस कारण परमेश्वरको आत्मिक फल चाहिँ जस्तै यो जमिनले हामीलाई धान मकै कोदो अनि सब प्रकारको फलफुल सागसब्जी मालिकले लगाए अनुसार दिइन्छ। त्यो मालिकको हातमा पायो भने चाहिँ ऊ त माथि खेती लगाइरहेको छ। यो जङ्गल त मालिकको हातमा परेकै छैन, त्यसले गर्दा यो त काँडाघारी त हो। त्यो काँडाघारी कसले त्यसलाई मन पराउँछ? यसले गर्दाखेरि चाहिँ अहिले हातमा पाएको बेलामा चाहिँ परमेश्वरको दयामा हामीले काम चाहिँ पुरा गर्नुपर्छ। अर्थात् आत्मिक कुरा चाहिँ परमेश्वरको स्वभावलाई लेनदेन गर्नुपर्छ। परमेश्वरको यो खेती यो शरीरमा चाहिँ प्रेम, आनन्द, मेल, धीरज, कृपा, भलाइ, विश्वास, नम्रता, संयम, सहनशीलता, क्षमाशीलता, यी सब गुणहरू चाहिँ यीशु ख्रीष्टले उसको मृत्यु गरेर चाहिँ बरु ठाउँमा अनि उसको रगतमा बास विश्वास गरेर हामीलाई दिएको छ। अलिअलि गर्दै एउटालाई पास गर्यो, यसलाई एक सिजन गर्यो, त्यसको बाद अर्को गुण, त्यसै दियो। उसको प्रेजेन्सले नै सबैतिर सबैलाई कभर गर्ने, सुरक्षा दिने, महिमित तुल्याउने काम गर्छ। घरै आशिषित मन्दिर नै आशिषित बन्छ। यसले गर्दाखेरि चाहिँ परमेश्वरले चाहेको छ sow thy seed in the morning, उज्यालो हुँदाखेरि नै बिजन चाहिँ छरिहाल्यो। यो जीवन हुँदाखेरि जब कबरमा जाने बेलामा चाहिँ त्यसको केही जोड तागत लाग्दैन। यसै यो समयमा नै जुनै उमेर भए तापनि घिसेर भए पनि पुरा तागत लगाएर प्रभु येशूको स्वभाव र गुणलाई हामीले के गर्नु पर्यो? प्रकट गर्नु पर्यो। यो परमेश्वरको चाहनाहरू हो। यसले गर्दाखेरि आज हामीले परमेश्वरको वचनमा त्यो कुरा पाउँदछौँ। पढ्नुहोस् त लास्टमा, अब हामी आयो सक्यौँ। पढ्नुहोस् त त्यहाँनिर साम 85:12, भजन संहिता 85:12,
हो, जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ अनि हाम्रो जमिनले आफ्नो उब्जनी दिनेछ।
जे असल छ त्यही दिनुहुनेछ। कुरा कहाँ पऱ्यो, बेहोराबारी घर परिवार मन्दिर संसारको मान्छे राम्रो गर भन्छ, परमेश्वर भन्छ जे असल छ त्यही जमिनले उब्जनी दिनेवाला छ। यो सब सम्बन्धित छ, मान्छेको व्यवहारमा सम्बन्धित छ। यो सब उब्जनीको कुराहरू एकदम राम्रो प्रकारको फल फलाएको कुराहरू उसको साथमा घेराभित्र बस्ने मान्छेको व्यवहार र स्वभाव र परमेश्वरसँग उत्तम सम्पर्कमा यो कुरा निर्भर गर्छ। हाम्रो जमिनले उब्जनी दिन्छ नि, जति नै परिश्रम गरे हुँदैन त। Because of sin मान्छे चाहिँ पापी भई खण्डमा आज त्यसले त्यति उब्जनी गर्न सक्दैन। तर परमेश्वरलाई रिझाउने जीवनले चाहिँ सम्पूर्ण वरिपरिको वातावरणलाई नै आशिषित तुल्याउँछ। त्यसै कारण रुखपातले के गर्छ अरे थपरीमा yes may not bird are coming over here. Because of their presence only will be having timely sunshine, timely rainfall. तब त हरियो भइरहेको छ। त्यो त मान्छेको अस्तित्वले गर्दाखेरि हुनुपर्छ नि त। कति हुन्छ यशायाह 55 अध्यायको 12 पदमा छ कि 15 पदमा छ, पढ्नुहोस् त। यशायाह 55 अध्यायको
10।
10मा
किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ र त्यतैतिर फर्किँदैन, तर पृथ्वीले छर्नेलाई बिउ र खानेलाई रोटी देओस् भनेर त्यसलाई सिँच्छ र त्यसलाई उब्जनी दिने र कोपिला हाल्ने तुल्याउँछ।
त्यहाँदेखि त्यहाँदेखि 12 पदलाई पढ्नुहोस् त।
किनकि तिमीहरू आनन्द साथ निस्केर जानेछौ
तिम्रो खुसी छ, यो कुनै धन सम्पत्ति पाएर खुसी होइन, परमेश्वरलाई बास दिएर खुसी त्यसलाई हृदय त्यसै आनन्दित प्रफुल्लित हृदय हुन्छ।
र शान्तिसित डोर्याइनेछौ
तिमीहरूको मुभमेन्टमा एक्लै हाँस्दै मजाले रमाउँदै हिँड्ने जीवन हो यो चाहिँ। परमेश्वरसँग हृदय खुसीसँग बढ्नेछौ, त्यहाँदेखि शान्तिसँग जानेछौ, डोर्याइनेछौ,
र शान्तिसित डोर्याइनेछौ। पहाडहरू र डाँडाहरू तिमीहरूको अघि अघि गाई उठ्नेछन्
पहाड डाँडाहरू आए गाई उठ्नेछन्,
र मैदानका सबै रुखहरूले ताली बजाउनेछन्।
ताली बजाउनेछन्। 13
काँडाहरूको सट्टामा सल्लाहको रुख उम्रनेछ र काँडे झ्याङको सट्टामा मेहेन्दी रुख उम्रनेछ।
काँडासँग सल्लाहको त्यहाँदेखि
अनि यो कुरा परमप्रभुको निम्ति एउटा नाम र सदा रहिरहने चिन्हको रूपमा हुनेछ, जो कहिले मेटिने छैन।
अब मत्ती 5:45, मत्ती 5:45 पढ्नुहोस् त। प्रभु येशूले पनि यो कुरा सपोर्ट गरेर भनेका थिए।
र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताको सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी बर्साउनुहुन्छ।
सन्तान हुनेछ। त्यहाँदेखि
किनकि तिमीहरू आफूलाई प्रेम गर्नेलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ र? के महसुल उठाउनेले पनि त्यसै गर्दैनन् र?
त्यसो परमेश्वरले हाम्रो कारणले गर्दा सबैलाई इक्वली वर्षा सनसाइन दिन्छ र उब्जनी। घाम अस्ति चिसो न चिसो, आलु सब पिल्सियो, गहुँ पनि पिल्सिँदो रहेछ, रामभेडा पनि पिल्सिँदो रहेछ। अनि प्रकृतिको त्यो सागसब्जीले पनि के भएर हेरिरहेको छ? परमेश्वरले चाहिँ मान्छेको स्वभावलाई हेरिरहेका हुन्छन्। अनि यो घाम लाग्दाखेरि चाहिँ कति साह्रो राम्रो प्रकारको उब्जनी पनि राम्रो भएर मौलिएर आयो। अब मान्छे बटुल्नको लागि तयारी पनि छन्। यो त सबलाई मान्छेको स्वभाव र जीवनले परमेश्वरलाई पक्रेर त्यो स्वभावलाई लेनदेन गर्दा हुँदी सबै आशिषित भन्छन्। आफ्नो छोराछोरी नारायण छ, तिनीहरू त लङ लाइफ जिउनुपर्छ। तिनीहरूलाई पनि जग्गा बनाउन त आपा आमाले चाहिँ पाप क्षमा पाएर चाहिँ स्वर्गीय परमेश्वरको सम्पर्कमा गएर यो जीवनलाई एकदम सन्तोषजनक ढङ्गमा जिइदिन्छ। Then they will have very glorious future. गौरव महिमित भविष्यलाई तिनीहरूले पाउनेछ, विश्वासीको पनि सबैजनाको पनि। यसै कारण माटो माटोमा जान्छ, अब उसको त्यसो चाहिँ सक्यो, अब गर्छु भन्ने कुरा आएन। अब हामीले जिउन भनेको भने कसैलाई प्रेम, आनन्द, मेल, धीरज, कृपा, भलाइ, विश्वास, नम्रता, सबै प्रकारको गुण सबै यति बेला नै हो। न आफै खुम्चेर अर्कालाई दिनु नसकेर त्यसो भए भनेदेखि त आफै खुम्चिँदै खुम्चिँदै पार किनारा लाग्ने हो, अरूलाई के फाइदा हुँदैन। परमेश्वर चाहिँ हामीले त्यसको लागि उद्धार दिएको। उद्धार भन्नु मतलब परमेश्वरलाई पायो भनेको ईश्वरीय स्वभावका भागीदार। नराम्रो गर्दा गर्दा पनि उनले राम्रै गुण प्रकट गर्न सक्दछ। यो चाहिँ उद्धार पाएको प्रमाण। घरमा, परिवार, मण्डलीमा, सारा संसारमा बोजूको यहाँ मृतदेहलाई साथमा राखेर यो गवाही हामी दिइरहेका छौँ। परमेश्वरले आशिष दिनुहुन्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।